सक्सेस चाहिँ म कुन बेला भन्छु भने, जुन दिनमा चाहिँ तपाईँको रियल इस्टेट ब्रोकरेजको एउटा एथिकल प्र्याक्टिस, एउटा पोलिसी बन्छ नि गभर्मेन्ट लेभलबाट, त्यो दिनमा हाम्रो काम सक्सेस हो।
Hey, On Air fans, the wait is finally over. 2 वर्षभन्दा बेसी समयपछि I'm going to perform March 8मा, फागुन 24 गते, भक्तपुरको सल्लाघारी ग्राउन्डमा। You can grab your tickets using the link in the description below.
I'm super excited. All the fans are excited, Sushant. So thank you so much for having VMN as your partner. And everybody, get ready for none other than Sushant KC. Sanjay, लाल पूर्जाको story चाहिँ के हो? त्यतिखेर त्योभन्दा अगाडि थियो नि अरू पनि व्यापार त सबैजनाको थियो नि होइन एक लेभलले।
थियो।
लाल पूर्जाको सक्सेस कसरी भयो?
सक्सेस भन्ने बेला भइसकेको छ र।
भइसक्यो नि, भयो नि। पैसाले मात्र सबै थोक सक्सेस हुँदैन कि। मान्छेले सोध्छ कि पैसा मात्र, मसँग अरब 100 करोड छ अनि म सक्सेसफुल भयो भने 100 करोड जाने मान्छे, मैले 100 करोड वेल्थ भएको मान्छे त कति छन् नि। तर उहाँहरूलाई फेरि लाग्छ होला उहाँहरू सक्सेसफुल हुनुहुन्न। कसैलाई लाग्छ डिजिटली म फेमस छु, म सक्सेसफुल छु। सो कतै न कतैबाट सक्सेस त छ नि, नाम छ नि कम्पनीको।
यसलाई यसो गरौँ, सक्सेस चाहिँ म कुन बेला भन्छु भने, जुन दिनमा चाहिँ तपाईँको रियल इस्टेट ब्रोकरेजको एउटा एथिकल प्र्याक्टिस, एउटा पोलिसी बन्छ नि गभर्मेन्ट लेभलबाट, त्यो दिनमा हाम्रो काम सक्सेस हो। र अर्को भनेको आजको दिनमा तपाईँले ब्याङ्क हेर्नुहुन्छ भने या अरू कुनै इन्डस्ट्री हेर्नुहुन्छ भने त्यहाँनिर पोलिसी छ, त्यहाँनिर इन्डस्ट्री छ, त्यहाँनिर कम्प्लायन्स छ, त्यहाँनिर प्रोसेस छ, त्यहाँनिर सिस्टम छ, त्यहाँनिर एचआर छ, त्यहाँनिर कन्ज्युमर सबै अवेर छन्। एक लेभलको म्याच्योर इन्डस्ट्री छ। हाम्रो इन्डस्ट्री म्याच्योर छैन। इन्डस्ट्री म्याच्योर छैन भन्दा मतलब कम्पनी म्याच्योर छैन। What do mean by that भन्दाखेरिमा आजको दिनमा मैले लालपूर्जा नेपालमा जब म एउटा प्रपर कम्प्लायन्स बनाउन सक्छु, प्रपर प्रोसेस बनाउन सक्छु, प्रपर एउटा ह्युमन रिसोर्स, आजको दिनमा इफ मैले रियल इस्टेट ब्रोकरेज अथवा रियल इस्टेट कोही एजेन्ट खोज्न चाहेँ प्रोफेसनल भने मैले पाउँदिनँ, त्यो मैले बनाउनुपर्छ। भोलि मैले 300 500जना बनाउन सकौँ भने त्यो दिन सायद म सक्सेस भन्न सक्छु होला। आजको दिनमा तपाईँले कन्ज्युमर सेलरलाई हेर्नुहुन्छ भने रियल इस्टेट एजेन्टले कति चाहिँ काम गर्ने हो त, कति चाहिँ मैले त्योबाट एक्सपेक्ट गर्ने हो त? इफ तपाईँलाई जग्गा किन्न मन लाग्यो भने तपाईँ लालपूर्जाबाट कति एक्सपेक्ट गर्ने त? त्यो कन्ज्युमरलाई एक लेभलको अवेरनेस छैन कि यतिसम्म काम चाहिँ एजेन्टले गर्नुपर्छ भन्ने छ पार्टमा। अहिले त तपाईँलाई थाहा छ त्यहाँ जानुपर्छ भन्ने भने मतलब 10% चाहिँ यो इन्डस्ट्रीमा ग्रोथ भएको छ, 90% काम बाँकी छ।
सो हुन्छ कसरी त सञ्जय त्यसो भए होइन, यसको क्ल्यारिटी दिउँ त होइन, मैले नै बुझ्न खोज्छु नि होइन। सो कसरी चाहिँ भइरहेछ त अहिले एउटा जग्गाको कारोबार होइन, सपोज एउटा जग्गा छ अरे, एउटा एबिसी घर छ भनौँ न होइन, एबिसी घर होइन, यो घरको भनौँ न कति राख्ने भ्यालुएसन 2 करोडको छ अरे होइन। सो हुन्छ के त, अब मलाई बेच्नु छ यो, अब म कहाँ जाउँ, म कहाँ जाउँ ल, मसँग 2 करोडको घर छ, अब मलाई बेच्नु छ, म कहाँ जाउँ?
अब तपाईँलाई 2 करोड घर छ, तपाईँले भन्नुभयो आज हामी घर बेचौँ, काका काकी दाजुभाइलाई थाहा भयो घर बेचौँ। एक लेभलमा अब ए ल सञ्जयले त घर बेच्दै रहेछ, कोही छ भने त्यहाँ मेरो साथी घर छ किन्ने हो, त्यहीँबाट कुरो सुरु हुन्छ, उहाँले किन्ने मान्छे ल्याउनुहुन्छ, तपाईँले बेच्नुहुन्छ, सक्यो, नर्मल प्रोसेस है। अब त्यहाँबाट खासै उपलब्धि भएन, त्यहाँबाट अब नर्मल सर्कलबाट केही पनि भएन, अब बिकेन।
बिकेन।
अनि त्यहाँबाट त्यहाँ वरिपरिको लोकलहरू हुन्छन् एक लेभलले, अहिले अझ अहिलेको प्रोसेस है I think है, अहिले मेरो जस्ट मेरो एजम्सन है यसमा चाहिँ, I'm not sure अहिले हुन्छ हुँदैन।
भइरह छरछिमेकी, छरछिमेकी।
And I think you go to local agent नै भनौँ, त्यहाँका जो पहिला काम गरिराख्नु भएको दाईहरू हुनुहुन्छ, उहाँलाई बेच्नु पऱ्यो भन्नुहुन्छ, पसलतिर मान्छेलाई थाहा हुन्छ। यो चाहिँ बिस्तारै बिस्तारै स्प्रेड हुन्छ होइन। अनि
ए ऊ त्यसले बेचिदिन्छ, ऊ त्यो व्यक्तिले बेचिदिन्छ, ऊ त्यो व्यक्तिले बेचिदिन्छ भनेर स्प्रेड भयो।
यस त्यो हुन्छ। अनि पहिला पहिला चाहिँ त्यो एरियामा कोही एकजना अलिकति धनाढ्य मान्छे जसले सबै प्रपर्टी किन्छ, गाह्रो भएपछि त्यहाँ किनिदेऊ न भनेर जाने मान्छे नि हुन्थ्यो। कति मान्छे मैले भेट्छु, लाइक जब मान्छेलाई बेच्नुहुन्छ तब मान्छेहरू त्यहाँ जान्छन् किनिदिनु न भनेर, त्यो पनि एक लेभलले हुन्छ। अनि त्यहाँबाट अब अहिले यस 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 अब अहिले चाहिँ कस्तो भयो भने अहिले चाहिँ प्रपर्टी बेच्नै भनेर सोच्नु भयो।
त्यो एक जमानाको जमिनदार भने जस्तो होइन।
अब चाहिँ के हुन्छ सुन्नु है त, अब तपाईँले प्रपर्टी बेच्नै भन्नुभयो होइन, तपाईँले होइन, लेट्स चाहिँ तपाईँको कोही व्यक्तिलाई, लेट्स चाहिँ तपाईँको अङ्कलले प्रपर्टी बेच्नै भन्नुभयो।
कोही व्यक्ति, एबिसी व्यक्तिले
अनि अब अङ्कलले बेच्नै भनेपछि अङ्कलले के भन्नुहुन्छ भने ल ठिक छ त्यहाँ, अनि त्यहाँ अङ्कलले सर्कलमा भन्नुहुन्छ, अब लोकल पहिला कोही छ भने उहाँलाई भन्नुहुन्छ, अनि तपाईँले चाहिँ बिचमा के भन्नुहुन्छ, कहाँ त्यहाँ जाने, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ यो हेर्नु त, यहाँ दिउँ, that's how works. अनि तपाईँले लालपूर्जा भन्नुहुन्छ, यस लाइक अब तपाईँले जुन अनलाइनमा देख्नु भएको छ, किनभने तपाईँलाई त्यहाँ यहाँबाट बिक्री हुन्छ भने त थाहा भइसक्यो नि त, किनभने मान्छेले धेरैले हेर्छन्।
यहाँ भनेको डिजिटल, ओके,
यदि मलाई चाहियो भने मैले हेर्छु भनेपछि त अफकोर्स अरूले पनि हेरिरहेको छ नि त। मलाई लालपूर्जा सुरु गर्ने बेला के हुन्छ थाहा छ, why did I started Lal Purja through online भन्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने इफ मैले प्रपर्टीको भिडियो बनाएर हालेँ भने त आज त कसैलाई पनि थाहा छैन प्रपर्टी सेलमा छ भनेर, मान्छे त लाइन लाएर हेरेर आउँछ होला जस्तो लाग्थ्यो कि मलाई, because so many people would know about it. If तपाईँलाई आजको दिनमा अनलाइन थिएन भने तपाईँलाई यदि घर किन्नु थियो भने नजिकको चिनेको मान्छेले लगेर जुन देखायो तपाईँले त्यही किन्नुहुन्थ्यो, because तपाईँलाई धेरै अप्सन हुन्थेन। जुन देखाए त्यही हो, योभन्दा अरू सकिन्थ्यो भन्ने हिसाबले त्यसरी तपाईँको बाई एन्ड सेल हुन्थ्यो क्या पहिला। अब अहिले के छ, अहिले त अप्सन नै अप्सन छ। मैले भन्न तपाईँलाई 60वटा घर देखाएर तपाईँलाई मैले किनाएँ भनेर हो।
हो हो,
त्यसले गर्दाखेरिमा चाहिँ
यो सबसे पहिलो होइन त 80 लाख रुपियाँवाला यो।
ओ my God, यसको स्टोरी भनौँ म तपाईँलाई।
ए लगाउ त, यो थिच त, हेर न, यो 80 लाख रुपियाँवाला होइन, के छ यसको, कहाँ हो यो?
काभ्रेस्थली हो।
काभ्रेस्थली।
It's not far, it's very good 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 location, nice location.
अनि
यसको स्टोरी सुन्नु न, यति अचम्मको स्टोरी छ सर। अब यो प्रपर्टी खासमा त्यो बेलामा सेलमा थिएन, यो मेरो दिदीको जग्गा हो।
आफ्नै ट्रायल गरे अनि उयो प्लट।
यस, तर आयो भने बेचिदिने भनेको we were like yes अहिले त घर बनिसकेको कसैले किनेर होइन। सो मैले भने चाहिँ त्यो बेलामा चाहिँ होइन बेच्ने सोच थिएन, ट्राई गरौँ, पैसा आयो भने बेचिदिउँ न, if somebody offers the good price what's the problem.
Okay, so अघि नैकै कन्भर्सेसनमा जाउँला, भिडियोमा अहिले जाउँला है त। सो एक जमानामा छरछिमेकीबाट कोही न कोही, कसै न कुनै एजेन्ट, कोही न कोही व्यक्ति हुन्छ होइन, एजेन्टै भन्नु राम्रो ग्रेट वर्ड होइन, एजेन्ट कोही न कोही हुन्छ, अनि त्यो एजेन्टले गएर चाहिँ बेचिदिन्छ भन्ने भयो होइन। त्यसपछि डिजिटल आयो। डिजिटलमा जम्मा हाम्रो बजार त मैले जमानादेखि चलाएर, अब हाम्रो बजारमा त थियो लिस्टिङ त जमानादेखि हुन्थ्यो, होम ल्यान्ड के के छ सबैको लिस्टिङ। अरू को को थिए त्यतिखेर आफूले फर्केर हेर्दाखेरि? लाल पूर्जा खोल्नु अगाडि अरू पनि थिए?
त्यो बेलामा यस्तो थियो, त्यो बेलामा थियो डेफिनेटली there were agencies टन्नै थिए त्यहाँ। I think मलाई 7-8वटा जति अलरेडी नै नामहरू थिए, फेसबुक पेज, वेबसाइट, युट्युबमा पनि हाल्ने हुनुहुन्थ्यो,
ए कसैले गरिसकेको थियो पहिला?
युट्युबमा कन्टेन्ट हाल्नुहुन्थ्यो थियो।
सो यो घर यो
युट्युबमा रिलमा कोही पनि थिएनन्।
सञ्जयको इन्सपिरेसन को सञ्जय, आफूले सुरु गर्छु भनेर?
मलाई त म एउटा हाम्रो युएसमा रायन सेरहान्ट भन्ने हुनुहुन्छ, रायन सेरहान्ट,
को रायन? हेर त रायन सेरान्ट भनेर, त्यो ऊवाला एकदम लग्जरी गर्ने व्यक्ति हो, एकदमै लग्जरी गर्ने व्यक्ति हो होइन?
लग्जरी प्लस I think उहाँको एउटा अहिले नेटफ्लिक्समा सो पनि आएको छ, सेलिङ म्यानह्याटन र something.
Oh yeah, this is the guy नि, this is the luxury guy.
Yeah
हेर त पपुलरमा जाउँ न, हेर न। ओ त this is the luxury guy, I've seen this guy. Interesting. Covid ताका यिनको हेऱ्यो, go in the middle
no म कोभिड ताका होइन, बट एनिवे लाइक मैले हेर्थेँ, मलाई ओभरअल मलाई मन पर्थ्यो, राम्रो लाग्थ्यो।
पहिल्यै। नाइस, मैले हेरेको छु यिनको त्यो अलि सर्ट फर्मेटमा कता न कता हेरेको छु क्यारे होइन।
या
वा अनि
भिडियो भन्दा पनि I look after the business, how they do the business, how they manage things. Video त अब तपाईँको त डिफ्रेन्ट स्किल भयो, भिडियो बनाउने कुरा भनेको it's a media, it's a different skill. Running a business is different thing. Like तपाईँले जसरी आज यहाँ पोडकास्ट गर्नुहुन्छ, यहाँ तपाईँ हुनुहुन्छ, आज हामी दोस्रो तल्ला कि तेस्रो तल्लामा छौँ, तेस्रो तल्लामा छौँ।
अनि मिलाएर
हामी आयौँ, पार्किङ भयो, गार्ड भयो, त्यहाँ रिसेप्सन भयो, त्यहाँनिर त्यो मिलाउनु पऱ्यो, त्यहाँनिर त्यहाँ मिलाउनु पऱ्यो, यहाँनिर टिम हुनुहुन्छ, त्यहाँ त्यो हुनुहुन्छ, यहाँ हुनुहुन्छ, अर्को अफिस छ। You have so many things. तपाईँ बाहिरदेखि नै it's a different skill that you speaking, यो डिफ्रेन्ट स्किल हो, but you managing everything, it's a different skill. So यो सजिलो हुनसक्छ एक लेभलले प्र्याक्टिस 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 गर्दै गएपछि यो सजिलो हुनसक्छ, बट त्यो चाहिँ यति भोलाटाइल हुन्छ कि तपाईँलाई कहाँ कतिखेर के हुन्छ you never know.
So सुरु गर्दाखेरि चाहिँ इन्सपिरेसन उनी थिए त्यसको मतलब।
Yeah, still is inspiration.
त्यसपछि अनि त्यो पहिलो भिडियो त्यो 80 लाखको भिडियो पछि
त्यसपछि त्यस्तै त्यस्तै घरहरू हाल्न थालियो, अनि त्यहाँबाट त सुरु भइहाल्यो नि। त्यहाँबाट अब त्यहाँबाट अनलाइनमा हेरिन्थ्यो, डाइरेक्ट उनीहरूले हालेर कन्ट्याक्ट गरिन्थ्यो, म लाल अब त्यो त
सिधै फोन, म लाल पूर्जा नेपालबाट सञ्जय भनेर डाइरेक्टली
यस, अनि त्यहाँबाट फ्रीमा भिडियो बनाइदिने, अनि त्यहाँपछि बिस्तारै बिस्तारै अनि तपाईँको आउनु थाल्यो, मान्छेले हेर्न थाल्यो, मन पराउनु थाल्यो, फोन आउनु थाल्यो, त्यहाँबाट अटोमेटिक फोन आउँछ।
एउटा फोन, एउटा आइफोनबाट सुरु भयो बिजनेस भन्नु मिल्छ नि त्यही कुरा।
या होइन, 100% 100%।
एउटा आइफोनबाट पैसा कति थियो त्यतिखेर गोजीमा? त्यति त त्यो आइफोन बापतको पैसा थियो
होइन, त्यही I think यस्तो थियो मेरो पहिला त्यो एजेन्सी, मसित ओभरअल कति लाख रुपियाँ थियो कि त, 50,000 1 लाख रुपियाँ थियो कि त, त्यो सबै अब त्यो त काम गरेर जोडेको पैसाहरू भयो, फेरि कसै त लिएको पैसा चाहिँ होइन।
1 लाख। म त्यही त भन्दैछु त होइन, त्यो पहिला मार्केटिङ कम्पनीमा काम गरियो, त्योभन्दा अगाडि धेरै थोकमा काम गरियो होइन।
थोरै थोरै मैले धेरै इन्डस्ट्रिजमा काम गर्ने मौका पाएँ, थोरै थोरै।
इन्सपिरेसनल स्टोरी हो कि सञ्जय होइन, किनभने यो जरुरी पनि हुन्छ कि 1 लाख रुपियाँबाट बिजनेस स्टार्ट गरे हो नि त होइन। 1 लाख र एउटा आइफोन, यो आइफोनै भनौँ, अब आइफोनको यत्रो चर्चा भयो, 1 लाख एउटा फोन होइन, त्यो फोनबाट भिडियो बनाएर कतै न कतैबाट बिजनेस रेजिस्टर, लाल पूर्जा नेपाल भनेर बिजनेस रेजिस्टर गराएको थियो कि थिएन पहिल्यै डे वानदेखि नै?
किन गर्ने नि, मैले त तपाईँको रजिस्टर गरेर रियल इस्टेटको आर सिकेँ हो कि, मैले रियल इस्टेट जानेर सुरु गरेँ होइन। मलाई यति गाह्रो हुन्थ्यो सुरुमा, अहिले अरूलाई सजिलो हुन्छ यसमा। जस्तै कस्तो हुन्छ भने म एउटा डिलमा छिरेँ नि, मलाई जस्तै कि अब डकुमेन्ट्सहरू हेऱ्यो, अब मलाई सिकाउँथेन कि अरूले, म सोध्थेँ क्युरियस भएर, कसैले मलाई सिकाउँथेन।
यो के हो?
जस्तै अब लाल पूर्जा हेऱ्यो होइन, लाल पूर्जामा 100वटा कुरा हुन्छ त्यहाँनिर। तपाईँलाई अहिले म लाल पूर्जा दिएर मलाई एक्सप्लेन गर्नु, तपाईँ आफै कन्फ्युज हुनुहुन्छ, त्यहाँनिर रनबोल्ल पर्छ मान्छे। नक्सा भन्यो, बैना गर्ने भन्यो, के कुरा राख्ने त, फेरि लयर चाहिन्छ भन्यो, फेरि वडामा दर्ता गर्छ भनेर भन्यो, मालपोता पास गर्ने भने बैना फेरि फिर्ता गर्ने भनेर भनेको फेरि लफडा त्यहाँनिर, फेरि मालपोता पास भएन, फेरि डकुमेन्ट मिल्न, फेरि त्यहाँ ट्याक्स यति छ नि। मैले सबै कुरो डकुमेन्ट गर्थेँ कि, अनि मैले त्यो सिकाउँछु क्या अरूलाई, बुझ्नु भएन? म यति डिटेलमा हेर्थेँ नि त्यो प्रपर्टी कारोबार गर्ने बेला, म यति सोध्थेँ क्वेसन, ओ my God. किनभने मेरो बिगिनिङमा दुई तिनजना लोकल एजेन्ट दाईहरू हुनुहुन्थ्यो कि, जसको म पिछा लाग्थेँ, अनि उहाँहरूबाट मैले धेरै कुरा सिकेँ क्या त्यो बेलामा। सिकेँ भन्दा नि मैले निकालेँ, म चाहिँ सोध्ने, अब उहाँहरूलाई सिकाउनु नै आउँथेन, किनभने यसले सिक्नु खोज्यो भने पनि रियलाइज हुन्थेन कि, किनभने त्यो त अब यो के गर्न लागेको टोलीको त आइडियै भएन नि त त्यसमा त होइन। अनि तपाईँको चाहिँ नि सबै कुरा म नोट डाउन गर्थेँ कि अब अहिले somebody comes then I can just like handbook दिइदिन सक्छु क्या मान्छेलाई।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.